के छ गाइस, कति ठुलोको जर्सीको मात्रै भिडियो बनाउनु यार, होइन र भने बच्चाको जर्सीको पनि त बनाउनु पर्यो नि यार। अब बच्चाको जर्सीहरू तपाईँले अब अर्जेन्टिनाको सेट जर्सी पाउनुहुन्छ भने अर्जेन्टिनाको तपाईँले प्रिन्टेड जर्सी नपाउने कुरै भएन गाइस, होइन र भने। किनभने मेस्सीको फ्यानहरू त बच्चाहरू त बेबीहरू त धेरै हुनुहुन्छ, होइन र भने। हेर्नुहोस् त गाइस, बच्चाको जर्सीहरू नि प्राय प्राय सबैको आएको छ है, प्रायको सबैको आएको छ है। तपाईँलाई यो सेटमा मिक्स जर्सीहरू बच्चाको चाहियो भने पनि छ गाइस, होइन र भने। स्पेसली तपाईँको घरमा बच्चा बच्ची छ भने अरू टी सर्टहरू किनिदिनु भन्दा नि क्लबको फ्यान हुनु परेन, जर्सी नै किनिदिनुहोस् भन्छु म। लाउँदा कम्फर्टेबल, सस्तो, बलियो गाइस, एकदम लङ लास्टिङ पनि टिक्ने, लाउँदा पनि सजिलो, स्कुल जाँदा पनि आउट ड्रेस लाउँदा पनि हुने, स्कुलमा अब आजकल त फुटसल फुटबल खेलाइराख्नुहुन्छ, होइन र भने, एक्सर्साइज गराइराख्नुहुन्छ नि, त्यतिखेर पनि बेटर भयो गाइस, होइन र भने। घरमा बस्दा पनि भयो, बाहिर हिँड्दा पनि भयो गाइस, होइन र भने। अब बच्चाहरू आजकल अब धेरै जसो नेपालमा दुईजना भन्दा त जन्माउनै छोड्नु भयो गाइस, होइन र भने। हुनु पनि हो, आय स्रोत छैन, आम्दानी छैन, खर्च मात्रै ड्याङ्की ड्याङ खोलासरी बगे बगे गर्छ। जन्माएर पनि के गर्नु, राम्रो शिक्षा दिनु सकिँदैन, उनीहरूले भने जस्तो गराउनु सकिँदैन, तर पनि हार खानु हुँदैन गाइस। जन्माउने हो ड्याङ्की ड्याङ, हुर्काइदिने हो, पछि उनीहरूले जे गर्छ गर्छ नि यार। अब अमेरिका सिस्टम, अब म लगभग लगभग 9 वर्ष अमेरिका बसेँ होला, सिस्टम त्यही त छ त, होइन र भने। बाटो देखाइदिने हो, छोडिदिने हो गाइस। अब हाम्रो नेपालमा चाहिँ ट्रेन्ड के छ भने छोराछोरीको लागि आफू रमाइलो गर्नु छैन, रमाइलो नगर्ने, छोराछोरीको लागि मात्र कमाएको छ, कमाएको छ, कमाएको छ, कमाएको छ, पछि त्यस्तै फुर्मासे खालको, त्यस्तै खालको छोराछोरी निस्क्यो भने एक वर्षमा उडाएर साफ गरिदिन्छ, 50 वर्ष मेहनत गरेको सम्पत्ति, होइन र भने। अब आफूमा डिपेन्ड हुने खालको बनाउनु पर्छ बच्चाहरूलाई पनि। ल हेर्नुहोस् त, ल ल हेर्नुहोस्, जर्सीहरू प्राय सबैको आइसकेको छ, सबैको प्राय है। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँलाई कुनको चाहियो, होइन र भने। अब बच्चाको जर्सीहरू प्राय बाहिरतिर पनि पाउनुहुन्छ, तर बाहिरको क्वालिटी र पिक्युबको क्वालिटी चाहिँ फरक छ है गाइस है। किनभने बाहिर तपाईँले हामीसँग चाहिँ 850, 750 भन्दा माथिको जर्सीहरू मात्रै छ। सबैभन्दा सस्तो 750, 500 वाला पनि थियो, त्यो चाहिँ सक्यो गाइस है, त्यतिको छ, तर राम्रो छ क्वालिटी। अब जस्तै 750को पनि छ, 1000को पनि छ, 1200को पनि छ, होइन र भने। क्वालिटी हेरी हेरी छ है जर्सीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, सबै क्वालिटीमा जर्सीहरू छ। तपाईँलाई बच्चाको जर्सीहरू चाहियो भने आफ्नो लागि पनि लिनु आउने, बच्चाको लागि पनि लिनु आउने गाइस, होइन र भने। अब आज चाहिँ मैले यति तपाईँलाई देखाइदिएको मात्रै हो गाइस, अरू पनि छ बच्चाको जर्सीहरू। आज छिटो मिठो मैले तपाईँलाई यति मात्रै देखाएँ। तपाईँलाई कुनको चाहिएको फोन गरेर आउँदा पनि भयो, नत्र कमेन्ट गर्नु होला, होइन र भने। सो गाइस, म तपाईँहरूसँग लामो कुरा गर्न चाहन्न। पिक्युबमा आउनुभयो भने तपाईँले सम्पूर्ण स्पोर्ट्स सम्बन्धित सामानहरू सुपथ मूल्यमा पाइहाल्नुहुन्छ गाइस, होइन र भने। तर विशेष गरी बच्चाको जर्सीहरू पनि तपाईँलाई यदि आवश्यक छ भने नि गाइस, डाइरेक्ट पिक्युबै गाइस। धन्यवाद।